खुसी कति मिठो भावना हो। बाउ आमा खुसी रहनु चाहन्छ, छोराछोरी खुसी रहन चाहन्छ, बस खुसी हुन चाहन्छन्, कर्मचारीहरू खुसी हुन चाहन्छन्, जनता पनि खुसी हुन चाहन्छन्। र खुसी एउटा मिठो पल हो। यदि तपाईँको फेभरेट टिमले फुटबल जितेको छ भने तपाईँलाई खुसीको एहसास अभियसली भएको छ। तर यो खुसीको लागि मानिसले के गर्दैन र? आफ्नो देश छोड्छ खुसी पाउनको निम्ति, बाउआमा त्यागिदिन्छ खुसी पाउनको निम्ति, रिक्स उठाउँछ खुसी पाउनको निम्ति, र कहिले नजानेको कुराहरू पनि गर्न खोज्छ खुसी पाउनको निम्ति। इभन बिग्रेको दाजुभाइलाई सोध्नुपर्छ, किन तिमी ड्रग्स खान्छौ, किन यस्तो नराम्रो कुरा खान्छौ? अन्तमा यही नै एन्सर आउँछ, खुसी पाउनको निम्ति। तर म आज तपाईँलाई यस्तो हेबिट्सहरू भन्न गइरहेको छु जुन बानीलाई तपाईँले डेभलप गरेर आफ्नो जीवनमा खुसी ल्याउन सक्नुहुन्छ। 1 number, don't show off, be private. देखाउनुको लागि नजिउनुहोस्। जति तपाईँ अरूलाई देखाउनुको लागि जिउनुहुन्छ नि, खुसी हराउँदै जान्छ। सोसियल मिडियाको जमाना छ, सबैले फेसबुकमा देखाएको तपाईँ देख्नुहुन्छ, इन्स्टामा देखाएको देख्नुहुन्छ, टिकटकमा देखाएको देख्नुहुन्छ। तर सबैले त्यो गरिरहेको छ भनेर तपाईँले पनि गर्नु पर्दैन। यदि तपाईँले तपाईँको जीवनमा छैन तर पनि ऋण गरेर या मागेर या जे गरेर पनि तपाईँले देखाउन चाहनुहुन्छ भने नि तपाईँको खुसी हराएर जान्छ। अब तपाईँको पैसा छैन, अरूलाई देखाउनुको लागि तपाईँ ऋण काटेर बाइक किन्नुहोस्, गाडी किन्नुहोस्, किन्ने दिन तपाईँलाई खुसी लाग्छ। तर त्यसले भोलिपल्टदेखि या एक महिना पश्चात जब ब्याङ्कले, जब त्यो व्यक्तिले जसको ऋण तपाईँले लिनुभएको थियो नि, त्यो व्यक्तिले तपाईँलाई ऱ्याक ऱ्याक गर्छ नि पैसाको लागि, तपाईँलाई धेरै तनाव हुन्छ। त्यो एक महिना अगाडि गाडी किन्दा या बाइक किन्दा आएको खुसी कहाँ हराएर जान्छ जान्छ। त्यही कारणले गर्दाखेरि सो अफको लागि नजिउनुहोस्, प्राइभेट जिउनुहोस्। यस सोसियल मिडियाको इन्फ्लुएन्स धेरै छ। दुनियाँले घर देखाइरहेको छ, दुनियाँले यो देखाउँछ त्यो देखाउँछ, नयाँ साडी किनेको देखाउँछ, नयाँ कपडा किनेको देखाउँछ, नयाँ फोन किनेको देखाउँछ। तर म तपाईँलाई आज एउटा ठुलो सिक्रेट भन्नु गइरहेको छु, प्राइभेट रहनुहोस्, पर्सनल कुराहरूलाई एकदम प्राइभेट राख्नुहोस्, तपाईँ खुसी रहनुहुन्छ। 2 नम्बर, टकलेस। हाम्रो मुखको बोलीमा जीवन हुन्छ, यही मुखको बोलीमा मृत्यु पनि हुन्छ। यो बोलेर धेरै सम्बन्ध बिग्रेको छ। आजसम्म तपाईँले सुन्नुहुन्न, फल्नाले मलाई खुकुरीले काट्न खोजेर सम्बन्ध बिग्रेको, फल्नाले मलाई बन्दुकले प्रहार गरेर हाम्रो सम्बन्ध बिग्रेको, कता कता मात्र सुन्नुहुन्छ। धेरै जस्तो सम्बन्ध बिग्रेको, डिल बिग्रेको, राम्रो कुराहरू भत्ताभुङ्गै भएको एउटै कारण हो, बढी बोलेर। यसैले यो बोलीमा यति शक्ति छ नि, यसलाई जहिले तहिले प्रयोग गर्नुहुन्न, तर यसलाई चाहिँ चाहिँदो गर्नुपर्छ। र कम बोल्नुहोस्, चाहिँदो बोल्नुहोस्, अचाहिँदो नबोल्नुहोस्, जसको विषयमा पनि ओपिनियन नदिनुहोस्, मुख नखोल्नुहोस्, तपाईँ खुसी रहनुहुन्छ। 3 number, learn daily. जिन्दगीको पढाइ स्कुलको अन्त भएर सिद्धिँदैन, जिन्दगीको अध्ययन जस कलेज सिद्धियो भनेर सिद्धिँदैन। जिन्दगीमा सेल्फ स्टडी भइराख्नुपर्छ। जति तपाईँले आफ्नो जीवनलाई बिजी राख्नुहुन्छ नयाँ कुरा सिक्नको निम्ति, तपाईँको जिन्दगी पनि राम्रो हुँदै जान्छ। यसैले लर्न डेली। सिक्ने क्रममा जहिले पनि नम्र रहनुहोस्, अब चाहिँ भयो नभन्नुहोस्। एकजनाले भन्नुहुन्छ, the moment you stop learning you are uneducated अरे। जब तपाईँले सिक्न बन्द गर्नुहुन्छ नि, तपाईँ अनपढ बन्नुभयो अरे। यसैले यो संसार यति फास्ट चेन्ज हुँदैछ नि, हामीले आफूलाई अपडेट राखिराख्नुपर्छ र हामीले नयाँ कुरा सिकिराख्नुपर्छ। जिन्दगी मात्र राम्रो हुँदैन, खुसी आउँछ र त्यो जिज्ञासाले तपाईँलाई अझै उमङ्ग र जोसले भरिदिन्छ जिउनको निम्ति। 4 नम्बर, हेल्पलेस फर्चुनेट। खोलाले पानी बगाउँछ, उसको निम्ति हुँदैन, तर अरूको निम्ति हुन्छ। फलको रुखले फल दिन्छ, आफूलाई होइन अरूको निम्ति हुन्छ।
यसैले जब तपाईँले गरिब, दुखी, अनाथहरूलाई पनि सहायता गर्नुहुन्छ नि, तपाईँ खुसी रहनुहुन्छ। कतिचोटि हामीलाई यस्तो सोच आउँछ कि जब अरूले हामीलाई दिन्छ तब मात्र हामी खुसी हुन्छौँ। होइन, जब तपाईँले अरूलाई दिनुहुन्छ नि तब तपाईँको जिन्दगीमा खुसी बढ्दै जान्छ। दिनुको लागि सजिलो छैन, तर एकचोटि दिने बानी रह्यो भने नि दिनु जस्तो खुसी तपाईँले कहीँ पनि पाउनुहुन्न। सुझाव दिनुहोस्, सहायता दिनुहोस्, राम्रो विचार दिनुहोस्, राम्रो कमेन्ट्स दिनुहोस्, या तपाईँको आफ्नो जुन कुराहरू छ या यस्तो कुराहरू छ जुन चाहिँ तपाईँलाई प्रयोगमा छैन, दिनुहोस्। झन् यस्तोलाई दिनुहोस् जसले तपाईँलाई सहायता गर्नु पनि सक्दैन। झन् तपाईँको हृदय उमङ्ग र खुसीले भर्छ। 5 नम्बर, लाफ मोर। सानोमा हामी कति हाँस्छौँ, केटाकेटीहरू कति हाँस्छन्, खुसी रहन्छन्, तर ठुलो हुँदै जाँदाखेरि एङ्जाइटी र डिप्रेसन आएको हुन्छ, किनभने ओभर थिङ्किङको कारणले गर्दाखेरि। र हामीमा एउटा कुराको अभाव हुन थाल्छ, त्यो चाहिँ हाँसोको अभाव। हाँस्नुहोस्, कमेडी पिक्चर हेर्नुहोस्, हाँस्नुहोस्, कमेडी रिल्सहरू हेर्नुहोस्, हाँस्नुहोस्, हेल्दी हाँस्नुहोस्, अर्काको खिल्ली उठाएर नहाँस्नुहोस्, तर राम्रो कुरामा हाँस्नुहोस्, राम्रो हुन्छ। 6 नम्बर, इग्नोर ननसेन्स। धेरै नराम्रो कुराहरू छ संसारमा, राम्रो कुरा पनि छ। वायतको घटनाहरूमा ध्यान नदिनुहोस्, वायतको पोस्टहरू नपढ्नुहोस्, वायतको पिक्चरहरू भिडियोहरू नहेर्नुहोस्। जुन कुराले तपाईँलाई केही सिकाउँदैन, जुन कुराले लाइफलाई राम्रो बनाउँदैन, जुन कुरा सुनेर शान्ति नै पाउँदैन, त्यो कुरालाई अभोइड गर्नुहोस् न। अर्काको कुरा काट्ने, फल्नाको नराम्रो घटना भएछ, यो सबै कुरा पढ्नुदेखि लिएर सुन्नुदेखि लिएर हेर्नुदेखि लिएर तपाईँले नराम्रो कुरा छोड्नुहुन्छ नि, खुसी तपाईँमा रहिरहन्छ। 7 number, focus on your own business. बाक्लो समाज छ र बाक्लो समाजमा नानाभाँतीको कुराहरू निक्लिरहन्छ, तर तपाईँले आफ्नै बिजनेसमा ध्यान दिनुहोस् त, आफ्नै काममा ध्यान दिनुहोस्, खुसी रहनुहुन्छ। अनि 8 number, zero expectation from others. जति तपाईँले अरूको अपेक्षा गर्नुहुन्न नि त्यति नै तपाईँ खुसी रहनुहुन्छ। अझ धेरै मानिसहरूले आफ्नो खुसी हराएको छ, किनभने फल्नाले गर्छ अरे मलाई, ढिस्काले गर्छ अरे मलाई, उहाँले मलाई सहायता गर्छ अरे, उसले मलाई सहायता गर्छ अरे, उसले मलाई किनिदिन्छ अरे, उसले यो बनाइदिन्छ अरे। अन्तमा माछा माछा भएको त जस्तो हुन्छ, तब खुसी उडेर जान्छ, कम्प्लेन निक्लिन थाल्छ, गनगन निक्लिन थाल्छ, आलोचना निक्लिन थाल्छ, ब्याकबाइटिङ निक्लिन थाल्छ, फल्नाले यस्तो गरे यस्तो गरेन भने झगडा उत्पन्न हुनसक्छ, जे पनि नराम्रो कुरा हुनसक्छ, किनभने एक्सपेक्टेसनको कारणले गर्दाखेरि। अरूले दियो भने ठिकै छ, तर आशा नराख्नुहोस्। अरूले सहायता गरे पनि ठिकै छ, तर उसको आशामा नहिँड्नुहोस्, एक्सपेक्टेसन जिरो राख्नुहोस् त तपाईँ खुसी बन्नुहुन्छ। Thank you so much.